हेलो गाइज, गुड मर्निङ है त, सबजनालाई शुभ बिहानी। त भन्न अब नमिल्ने होला, अब यो भ्लग गइन्जेलसम्म नेपालमा रात पर्छ होला सायद। सबजनालाई स्वागत छ गाइज। आज चाहिँ जापानमा ठुलो पानी परिरहेको छ, यति ठुलो कि कुरै छोडिदिउँ कि। यहाँ हेर्न सक्नुहुन्छ, ओइ ल यी सर, तर यो पानी यहाँ अब क्यामेरामा नदेखे पनि यति ठुलो परेको छ कि पानी होइन, कुरा छोडिदिउँ कि। त्यही भएर ठुलो छाता ओढेर म हिँडिरहेको छु। त्यो नि मेरो छाता होइन, यो मेरो साथीको छाता हो। आज चाहिँ अब कोही छैन मसँग, म एक्लै। एउटा साथी काममा छ, एउटा साथी अलिकति खोइ हातमा के आएर उता मेडिकल जचाउन गएको छ, नेपाली सेन्सेले अलि आऊ भनेर। त्यही भएर म चाहिँ आज एक्लै छु, एक्लै पनि छु। अनि आज मेरो कामको बिदा पनि छ, त्यही भएर आनन्दले हिँडिरहेको छौँ गाइज। ल है त, बाटोमा के हुन्छ नयाँ नौलो कुरो म हजुरहरूलाई देखाउँदै जाउँला है त। ल गाइज, ल गाइज, म चाहिँ भर्याङ चढ्दैछु। यो भर्याङ बवाल छ, तर जापानमा चाहिँ पानी एकदम एकनासले पर्ने के, सानो पर्ने, चिटिक्क पर्ने, रमाइलो। वा, हेर्न सक्नुहुन्छ, this is the best views है। हाम्रो सिटीको चाहिँ बेस्ट भ्यू चाहिँ यही छ है। पानी पर्दा पनि हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ कि, ए बवाल छ, बवाल के बवाल। ओइ, यो ठाउँ चाहिँ एकदम बवालै लाग्छ मलाई चाहिँ। म यार तर जापानको पानी चाखिदिनु पऱ्यो क्या आज खै कस्तो हुँदो रहेछ, नुनिलो हुन्छ भन्छ तर हुँदैन रहेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ओइ के हो, मिठो हुँदो रहेछ, स्वस्थ पानी, हेल्दी पानी, सेट हो। त्यही भएर पानी माथि ट्रेनबाट लिक भएर आएको पानी रहेछ, सेट छ्या फलाम खिएको पानी सेट भइगयो नि। यो चाहिँ ट्रेन स्टेसन है गाइज। ल सधैँ म देखाइरहेको हुन्छु आज। ल है साथीहरू, I miss my साथीहरू। कस्तो एक्लै हिँड्न त कस्तो एक्लो भयो कि यो बाटो, न त हामी दुईजना, कहिलेकाहीँ तिनजना होइन, हतार हतार गर्दै दौडिरहेको हुन्थ्यो। आज त म एक्लै भएँ नि, त्यही भएर यसो मोबाइल अन गरेर यसो भिडियो यसो केही बनाएर केही भनिहालौँ भनेर अन मात्रै गरेको हो। र जे होस् रमाइलो पनि भइरहेछ। यो हावाको कसम, यो बादलको कसम, यो पानीको कसम, कसम। झरीको रातमा रुझेर आउनु, मायाका गीत तिमी गुनगुनाउनु, त्यसपछि गीतै बिर्स्यो मैले, गीतै आएन। ल ल गाइज, जस्तै हो, गएको पनि आइपुग्नु लागिहाल्यो रे कि, अब गएको पुगिन्छ। अब गएकोमा केही त्यही हो, 4 घन्टा कसरी बित्छ भने थाहा पनि हुँदैन। अहिले पछि गएको आएर फर्किन्छ, त्यति हो। आजको दिन यसरी नै बित्छ। वाउ, ल यता कतै नेपाली बस्छ जस्तो छ है गाइज। यस्तो मिठो वाइवाई चाउचाउको बास्ना आयो कि कुरा छोडौँ। आहा ल, यस्तो खोलामा जस्तो त बास्ना आइरहेको छ कि वाइवाई चाउचाउको बास्ना कि। यता पक्कै नेपाली बस्ती हुँदो रहेछ कि। वा, यस्तो झरीमा वाइवाई चाउचाउको सुप सुरुप सुरुप तान्न कस्तो मजा आउला। सम्झिँदा पनि भोक लागेर पो आयो, भर्खर एक थाल भात खाएर आएको, ठाउँको ठाउँ भोक लागेर आयो। तर ठिक छ गाइज, जहाँ गए पनि हामी नेपालीहरूले पहिचान चाहिँ छोड्नै पर्छ, because we are Nepali from Nepal.
यो मन त मेरो नेपाली, जहाँ गएर जसो चिजले लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ल गाइज यस्तै हो ल। अब गाइज त्यही हो, सिधै गएकोमा भेटौँला है त। आज अलिक चाँडै नै पुगिने भइयो, गएको जिन्दाबाद अबदेखि है त। ल यता कतै नेपाली बस्छ जस्तो छ है गाइज। यस्तो मिठो वाइवाई चाउचाउको बास्ना आयो कि कुरा छोडौँ। आहा ल यस्तो खोलामा जस्तो त बास्ना आइरहेको छ कि वाइवाई चाउचाउको बास्ना कि। यता पक्कै नेपाली बस्ती हुँदो रहेछ कि। वा यस्तो झरीमा वाइवाई चाउचाउको सुप सुरुप सुरुप तान्न कस्तो मजा आउला। सम्झिँदा पनि भोक लागेर पो आयो, भर्खर एक थाल भात खाएर आएको, ठाउँको ठाउँ भोक लागेर आयो। तर ठिक छ गाइज, जहाँ गए पनि हामी नेपालीहरूले पहिचान चाहिँ छोड्नै पर्छ, because we are Nepali from Nepal. यो मन त मेरो नेपाली, जहाँ गएर जसो चिजले लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ल गाइज यस्तै हो ल। अब गाइज त्यही हो, सिधै गएकोमा भेटौँला है त। आज अलिक चाँडै नै पुगिने भइयो, गएको जिन्दाबाद अबदेखि है त। ल यता कतै नेपाली बस्छ जस्तो छ है गाइज। यस्तो मिठो वाइवाई चाउचाउको बास्ना आयो कि कुरा छोडौँ। आहा ल यस्तो खोलामा जस्तो त बास्ना आइरहेको छ कि वाइवाई चाउचाउको बास्ना कि। यता पक्कै नेपाली बस्ती हुँदो रहेछ कि। वा यस्तो झरीमा वाइवाई चाउचाउको सुप सुरुप सुरुप तान्न कस्तो मजा आउला। सम्झिँदा पनि भोक लागेर पो आयो, भर्खर एक थाल भात खाएर आएको, ठाउँको ठाउँ भोक लागेर आयो। तर ठिक छ गाइज, जहाँ गए पनि हामी नेपालीहरूले पहिचान चाहिँ छोड्नै पर्छ, because we are Nepali from Nepal. यो मन त मेरो नेपाली, जहाँ गएर जसो चिजले लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ल गाइज यस्तै हो ल। अब गाइज त्यही हो, सिधै गएकोमा भेटौँला है त। आज अलिक चाँडै नै पुगिने भइयो, गएको जिन्दाबाद अबदेखि। ल गाइज गएको आइपुग्यो। गएकोमा चाहिँ कोही छैन है, म एक्लै छु आज। फर्स्टमै म आइपुगेँ। कहिलेकाहीँ मुटु फुट्ने गरी दौडिँदै आउनुपर्छ, 10 मिनट 5 मिनट टाइम छ भन्दै आज त 40 मिनट अगाडि आइपुग्यो। छ्या, कति मिनट बाँकी छ? 12:45 भयो, 50, 55, 60, 5, 10, अझ 25 मिनट बाँकी छ गाइज। ल यही हो, ल यही हो मेरो क्लासरुम चाहिँ। यही हो है, म लास्ट बेन्चमा छु। यहाँ गएकोको भ्यू हेरौँ न। ओए दामी, कस्तो आनन्द हावा आयो। गएकोको भ्यू चाहिँ यही हो। ल गाइज छिटो आइपुग्यो। ल ल अब के हुन्छ देखाउँदै गरौँला, त्यस्तै हो। Bye bye. ल गाइज वर्ल्ड कपको कुरा भयो। उता आज चाहिँ हामीलाई यो पढायो वर्ल्ड कप। कसको फ्यान रे?
मलाई डिस हान्दै यसले।
हँ?
यसले डिस हान्दै मलाई।
उता पनि वर्ल्ड कपको फ्यान।
मेस्सी र रोनाल्डो गेम भइरहेको।
खाक्कु वर्ल्ड कप। मेस्सी मेस्सी रे। ल कुमार सान के भन्न चाहन्छौ?
म के भन्न चाहन्छु? ओ हेलो खाक्कु सान, के छ खबर? Hello guys, I am Sanjeev.
Sanjeev के?
Sanjeev Shah.
हो कुमार, सञ्जीव कुमार शाह।
निहोङ्गो कुमारू सान।
ओ निहङ्गो कुमार सान। ल मिलन सान के भन्न चाहन्छौ?
यति दुई चार शब्द भन्दै म यही बिदा हुन्छु। राम्रो के भन्ने, म फेरि म यहाँ कन्फ्युज भएँ।
जय होस्।
जय होस्। होइन, हजुरहरूको जय होस्, मेरो भयो होस् नभए
नभए होस्। ल ल ल ल ठिक छ। ल गाइज चाहिँ रमाइलो भइरहेको छ। ल गाइज गएको बाटो हामी फर्किसक्यौँ। वाउ, गएकोमा चाहिँ रमाइलो भयो। किन रमाइलो भयो भन्दाखेरि ओए छिटो आऊ न यहाँ केटा हो, ओए छिटो आऊ न यहाँ। आज गएको मोबाइल रमाइलो भयो, 4 घन्टा कसरी बित्यो भन्ने पनि थाहा छैन।
तर यो सेन्से बसेको बेलामा यार थाहै हुन्न कि टाइम गएको।
ओए के भन्न चाहन्छ भलकमा?
साधन सानको राम्रो होस्, मेरो भय होस् नभए नहोस्, म यही भन्न चाहन्छु।
नभयो यही भन्न चाहन्छु। यो डायलग अघि पनि बोलेको थियो, अहिले पनि बोल्यो। भाइ जेउजु छ, भाइले राम्रो पढिरहेको छ है भाइ ल। अनि साथी के भन्न चाहन्छु? नानीका सुकी देशका
ओइ साधन,
ल ल ल ल ओके भाइ, मलाई त वार्निङ दिइसक्यो सानो भाइले। उही आयो, bye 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 सोल्टी। ल ल पास्ता बोइल गर्दै गर केटा, बाई बाई। ल ल रन ल, यस्तै हो, रमाइलो भयो तर आज जेउजु देश नै, बबाल देश नै, सबै देश नै अब। ल लै लै गाइस, हामी चाहिँ अब रुम आइपुग्न लाग्यो। बाटोमा खासै केही भएन, यसो सबजनाले आफ्नो घरमा फोन गर्यो, साथीले पनि फोन गर्यो।
गरेन मैले।
ए साथी पुरै दौडिरहेछ, किन किन दौडिरहेछ भन्ने म आफूलाई पनि थाहा छैन होइन,
तिमी तिमीलाई डिस्टर्ब हुन्छ भनेर।
मलाई डिस्टर्ब हुन्छ दौडिरहेछ। यता खुल्या छ ल, हट्टो पट्टो रे। ए पानी चाहिँ छोडिसकेको अवस्था छ दिउँसोदेखि, यस्तै हो है। अब जोस् ओइ यहाँ पानी टोप्स्यो, त्यही भएर गाइज ल अब अहिले चाहिँ म केही भन्न चाहदिनँ, किनभने रुम आइसक्यो, रुममा गएर सुत्ने हो, भात खाने हो, त्यति नै हो। त्यही भएर अहिले सबलाई म बाई बाई भन्न चाहन्छु। बाई बाई गाम्बाते साइनारा। अब सबै कुरा एकैचोटि है त, सबजनाले हेरिदिनु होला, भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल बाई बाई, जय नेपाल।